रुटहरू कुन चाहिँ रुट चाहिँ हामीले भोलि टुरिस्ट गाइडहरूलाई पनि तिमीहरू यो रुटबाट लैजाऊ भनेर भन्ने र त्यसको लागि चाहिँ हामीले त्यहाँ के के गर्नु पर्ला भन्ने मुख्य तिनवटा टास्क त्यो हो। अनि त्यस कारण यो डाटाले हामीलाई के भन्छ भने हामीले मिहिनेत गर्नुपर्ने नै छ भन्छ, कसरी ल्याउने भन्ने कुरो ठुलो कुरो हो। अनि अब चुनौती भने नि हामीलाई एउटा त हाम्रो लाइफस्टाइल गयो सबै, अब पुरानो चिज हेर्ने झन्डै खतम भयो। र त्यसमा अहिले चाहिँ के देखिएको छ भने यो कल्चर टुरिज्मतिरको मान्छेको एट्र्याक्सन चाहिँ नि संसारभरि नै त्यो चाहिँ डिक्लाइनिङ उसमा छ। यो सांस्कृतिक पर्यटनमा चाहिँ नि छ। अब नयाँ नयाँ चिज खोज्ने भयो क्या मान्छेहरूले, खालि पनि जहिले पनि त्यही मन्दिर त्यही हो, त्यो मन्दिर भनेर त उसमा हेरे पनि भयो कुनै पनि मिडियामा। र अर्को यहाँ हाम्रो पब्लिसिटीमा कमी। मैले अहिले भक्तपुर र हाम्रो चाहिँ नि कम्पेयर गर्दाखेरि भक्तपुरमा जति पर्यटक जान्छ मैले त्यो कम्पेरिटिभ एउटा चाहिँ राख्नुपर्ने थियो, सक्यो भने म अर्कोमा चाहिँ त्यो पनि राखौँला। भक्तपुरभन्दा यहाँ किन कम आउँछ भन्दाखेरि भक्तपुरले एउटा के इस्टाब्लिस गरिसक्यो भने यदि भोलि कसैले पनि कुनै पनि ट्राभल एजेन्सीले अथवा टुर अपरेटरले भक्तपुरलाई माइनस गरेर भक्तपुरमा एक घन्टाको मात्रै साइट सिइङ भनेर त्यो प्याकेज बेच्यो भने उसले बेच्न सक्दैन। किन मान्छेहरूले भक्तपुर भन्ने नाम सुनिसकेका छ। उसले चाहिँ हेरिटेजको अवार्ड लिनेदेखि लिएर धेरै पहिला चाहिँ यस्तो फोहोर ठाउँ थियो, तिन सहरमा सबभन्दा फोहोर भन्थ्यौँ हामी। अहिले हेर्न गयो भने सबभन्दा सफा त नभनौँ, हाम्रो पनि सफाइमा चाहिँ कम त छैन, तर जे होस् अहिले धेरै सफा ठाउँ छ। त्यो त्यहाँ त्यो त्यसरी इस्टाब्लिस चाहिँ हामीले गर्न सकेका छौँ। त्यसको लागि चाहिने भनेको त्यो पब्लिसिटी हो भन्नु कि मैले 2000 यो सन् 2000मा जब हामीले यहाँ पर्यटक शुल्क लिन सुरु गरेका थियौँ, 200 रुपियाँबाट लिन सुरु गरेको, त्यो बेला नै मैले के भनेको थिएँ भने 2 वर्षसम्मको यो हाम्रो पर्यटक शुल्कबाट आएको पैसा एक पैसा पनि अन्त खर्च नगरौँ। अब त्यो बेला के गर्थ्यो, त्यो बेला 2200 वडालाई चाहिँ नि दामासाहीमा बाँड्थ्यो, पर्यटक शुल्कबाट आएको पैसा सबै दामासाहीमा बाँड्थ्यो। त्यसरी होइन, त्यो पैसा चाहिँ पब्लिसिटीमा मात्रै खर्च गरौँ, 2 वर्षको पैसा चाहिँ त्यसरी लगानी गरौँ भन्दाखेरि अब भएन चाहिँ अर्को कुरो। अब गर्वका साथ भन्छौँ हामी त्यो 95-96देखि जुन हामीले पुरानो घरलाई संरक्षण गरेर पर्यटक राख्न सुरु गऱ्यौँ, त्यसले जुन एउटा त्यो मलबजार त्यो सोठ एरियामा एकोमोडेसनहरू बढाएको छ होइन, अहिले होमस्टेहरू बढाएको छ, त्यसले गर्दाखेरि अहिले हामी यहाँ बस्नेहरू पनि छन् मान्छेहरू। अब बिस्तारै त्यो आउँदैछ, तर अझै पनि सफिसियन्ट चाहिँ छैन। त्यो क्राफ्ट टुर चाहिँ नि एकदमै जरुरी छ। त्यसको लागि चाहिँ नि सायद अब विशेष रोल चाहिँ नि हाम्रो 4 नम्बर वडाबाटै हुन्छ। त्यो क्राफ्ट टुरमा त्यहाँ जुन हाम्रो ओखबाल एरियामा पुरानो हाम्रो लस्ट वाक्स प्रोसेस भन्छौँ हामीले, त्यो ढाल्ने भगतको लस्ट वाक्स प्रोसेसको डेमो नै गरेर ल यसरी मूर्ति बन्छ भनेर त्यो देखाउने भयो भने एक घन्टा त त्यहीँ भुलाउन सक्छौँ हामी। त्यो एकदमै इन्ट्रेस्टिङ हुन्छ कि त्यो कसरी मूर्ति बनाउँछ भनेर त्यो वाक्सको बनाएर त्यो मोडल बनाएर त्यसलाई चपेर भोलि वाक्स मेल्ट आउट गरेर त्यसमा ब्रोन्ज कास्ट गरेर अनि चिजलिङ त्यो पछि चाहिँ नि त्यो कता के हुन्छ त्यो गर्ने कामदेखि लिएर यो तिनवटा चाहिँ नि त्यो त्यहाँ मेटल क्राफ्टको भयो ओखबाल एरियामा, जोम्बालमा गयो भने वुड कार्भिङको, जोम्बाल त्यो वुड कार्भिङको ठाउँ हुन्छ, अथवा अनि भिन्चेबालतिर गयो भने भिन्चेबालमा स्टोन कार्भिङको, यो तिनवटालाई जोड्यो भने त त्यसलाई हामी सबैले त्यो जताबाट प्रेसर दिनुपर्छ दिन चाहिँ पर्छ
यो पाटनमा मात्र नभए काठमाडौँमा छ, सानै भए पनि सिंहसर्कलमा भक्तपुर मात्र राम्रो गरी छ।
है। यो अब मैले इन्फर्मेसन सेन्टर्स भनेको छु, सेन्टर एउटा मात्रै होइन, भोलि अब पाटनगाबाट आउने बेलामा पाटनगामा सायद त्यहाँ पनि सानो भए पनि इन्फर्मेसन सेन्टर आउनासाथ पाटनको विषयमा एउटा कियोस्क हुनुपर्छ, त्यो आफैले के के रहेछ त भनेर हेर्ने कुरो है। अनि इन्फर्मेसन मेटेरियलहरू हामीसँग टुरिस्टलाई दिने खालि एउटै ल्याङ्ग्वेजको मात्रै छ, इङ्ग्लिसमा मात्रै गर्छ। यो चाहिँ अरू मेजर पहिला बन्दीपुरको हामीले प्रोजेक्ट गर्दाखेरि 4वटा ल्याङ्ग्वेजमा हामीले त्यहाँको पब्लिस गरेका थियौँ, 4वटा ल्याङ्ग्वेजमा हाम्रो त्यो ब्रोसरहरू मेटेरियलहरू थियो। कमसेकम अरू ल्याङ्ग्वेजहरूमा पनि चाहिन्छ होइन। र अब सोसियल मिडियालाई हामीले जति सक्छ त्यो युज गर्ने भनेको अब त्योभन्दा बाहेक पनि अरू होला। यो खालि मैले आइस ब्रेकिङको लागि भोलि उनीहरूसँग बाहिरकोहरूसँग मैले कुरा गर्दाखेरि त्यसको आधारमा उनीहरूले थपे पुग्यो नि, अरू अरू थपेपछि अनि त्यसको आधारमा एउटा हामी प्रतिवेदन बनाउँछौँ भने है। एउटा चाहिँ नि खालि अब पाटन अथवा ललितपुर मात्रै आइसोलेसनमा कुरा गरेर साध्य छैन, हामीले टुरिज्म सर्किट भनेर चाहिँ बनाउनु पर्छ। जस्तै अन्नपूर्ण सर्किट भन्छौँ नि हामी, त्यो अन्नपूर्ण एरियामा घुम्ने बेलामा त्यो अन्नपूर्ण सर्किट भनेपछि धेरै ठाउँ ओगट्छ नि उसले। त्यस्तै अब पाटनमा आउने बेलामा यहाँबाट हाम्रो सर्किट के हुनसक्छ त भन्दाखेरि यता पूर्वमा लाकुरी भन्ज्याङ है, त्यसपछि दक्षिण पूर्वमा फुलचोकी, यता गयो भने चम्पादेवी, त्यहाँ चितलामसम्म हामी काठमाडौँको यतापट्टिको नछौँला। तर यो चारवटा मात्रै त्यो एरियालाई ओगटेर हामीले चाहिँ प्रोग्रामहरू बनाउन सक्यो भने यो चाहिँ नि हब हुन्छ हाम्रो टुरिज्मको। अर्को चाहिँ पाटन दरबार स्क्वायरबाट सुरु गऱ्यो, पाटन म्युजियम गयो, त्यसपछि सोठर गएर त्यहाँबाट ओल्खु पसेर ओमबारबाट च्यासल, च्यासलबाट फर्केर खपिङचे कुटी सौगल भएर तल यङ्गुबहाल, यङ्गुबहालबाट त्यो चोपो गनेदेव, अनि त्यहाँबाट सुबाल भएर अनि भिन्चेबहालबाट दुपाट लुक्सी ओखुबहाल भएर महाबौद्ध गनेदेव। अनि यो भयो भने ड्रप अफ चाहिँ नि दरबार स्क्वायरमा, पिकअप चाहिँ नि 6 नम्बर वडा अफिसको बाहिर। धन्यवाद। अब त्यो बाहेकको यो अरू त डिटेल गर्ने बाँकी छ, यसको डिटेलिङ चाहिँ नि गरेको छैन।
जस्तै हामीले मेयर साहब र हामीले खोजेको चाहिँ के भने अब जस्तै यो अहिले पुल्चोक ड्रप भएर भित्र आउने जुन टुरिज्म छ नि, जुन चाहिँ अब यो आउने उनीहरूलाई चाहिँ कुन रुट गर्ने हिसाबमा थियो। यो चाहिँ अब यो बस्यो भने चाहिँ मेरोमा 2-3 घन्टा त त्यसमा बाटोमै अल्झिन्छ होला, सायद अल्झिन्छ। जस्तै अब यो अहिले चाहिँ जुन यो पुल्चोक झरेर मङ्गलद्वार फर्किने टुरिस्टहरू छ नि, त्यसलाई चाहिँ यो बाटो युज नगरिकन उहाँहरूलाई चाहिँ कसरी चाहिँ छिटो र कसरी चाहिँ भित्र पनि घुम्नु पाउने जस्तै अब त्यसमा ओगटेको चाहिँ पाटन दरबार स्क्वायर भयो, गोल्डन टेम्पल भयो, यसै गरी हाम्रो महाबुद्ध रुद्रभवन कुन कुन सबैतिर गर्ने त्यो सबै सबै गरी चाहिँ यो जुन यो अहिले पुल्चोक झर्नेलाई चाहिँ त्यसको लागि अर्को सप्लिमेन्टरी बाटोको लागि चाहिँ
जब तपाईँ पाटन नगरमा ओर्लिसकेपछि यो जुन हामीले रुट बनाएको छौँ त्यो भित्र हेऱ्यो भने मङ्गलबजार पुगेको चालै पाउँदैन उसले। त्यसैले अब बरु पुलचोकमै फेरि त्यो एउटा गाडी रोकेर यहाँबाट जाने हो भने पिम्बालबाट छिराएर त्यो अर्को रुट चाहिँ फेरि गर्नु, त्यही रुटमा जोड्न सकिन्छ।
पुल्चोक त नछर्ने पुना हो,
जस्तो पिमाल छिर्ने एउटा कुन
पुल्चोकदेखि
पेस गर्नुभएको छ नि, यसलाई चाहिँ फुडीको क्याटेगोरीमा लाने कि अब हामीले त्यहाँ नयाँ स्ट्रक्चरहरू के दिने, किनभने चाहिँ नि हुन पनि यो हो क्या, सबै अब अरू अरू ठाउँमा चाहिँ नि हामीले टुरिज्ममा गयो भने सबै नयाँ नयाँ गरेर चाहिँ नि उनीहरूले टुरिज्म कहाँबाट कहाँ पुऱ्याइसक्यो। हामीसँग चाहिँ नि जे छ त्यसलाई मात्र देखाइरहेको छ कि त्यसलाई चाहिँ थोरै चाहिँ नि नयाँ तरिकाले देखाउन नसकेको। यो सेकेन्डरी पार्टमा चाहिँ नि हामी त्यसको लागि त किनभने चाहिँ नि त्यसको लागि त पुरै महानगरै लाग्नु पऱ्यो नि त, त्यसको लागि त पुरै महानगर। अब हामी मात्र समिति मात्र लागेर पनि हुँदैन, किनभने त्यसमा पूर्वाधारको कुरा आउँछ, बनाउनेदेखि लिएर सबै कुराहरू आउँछ जुन हाम्रो रूपले सम्भव नहुन सक्छ। यस्तो कुरा चाहिँ नि हामीले सजेसनको रूपमा चाहिँ नि बरु मेयर सरलाई प्रेजेन्टेसन गर्दाखेरि हामीले युथ चाहिँ नि यो फाइनल गऱ्यौँ। अब यसमा चाहिँ नि जुन दिलेन दाईको जति पनि कुराहरू छ नि, अब त्यसको लागि चाहिँ होमवर्क गर्नु पर्ला जस्तो चाहिँ भयो क्या।
ठुलो बस
यहाँ आउने त हाम्रो ठुलो बसै हो त्यो।
यता आउने
होइन, त्यसमा अब सायद अब इन्फ्रास्ट्रक्चरमा हामीले राखेको छैनौँ भने कति कुराहरू हामीले त्यो इलेक्ट्रिक भेहिकलको कुरा गरेको खोइ कहाँ गयो? यत्रो वर्ष भइसक्यो हामी इलेक्ट्रिक भेहिकलको कुरा
यहाँसम्म
त्यहाँबाट
गरेको होइन,
यहाँसम्म ल्याइदिने।
त्यहाँसम्म ड्रप गरिदिए पनि भयो, हाम्रो महानगरले त्यहाँबाट टुरिस्टहरू राखेर सुइँ यहाँसम्म पुऱ्याइदिने।
त्यो त हामीले गरिदिने हो।
त्यो उनीहरूको ठुलो बस हुन्छ, उनीहरूको 35 सिट क्यापेसिटीको बस हुन्छ, त्यो भित्र जान जाँदैन, सकिन्छ।
त्यसको लागि त हामीले विकल्प
त्यो पनि खोज्नुपर्ने थियो मेन समस्या चाहिँ।
त्यो माथि जाने त्यो एस्केलेटर मात्रै चल्या हुन्छ, तल आउने हुँदैन।
तल आउनुहुन्छ।
त्यो त बिजनेस पोलिसी हो।
सकिन्छ। खोपना बुङ्गामती मैले के भने त्यहाँ अब त्यसको लागि त पहिला हामी तयार हुनु पऱ्यो भन्न खोजेको कि आयो के हेर्ने त अथवा चाहिँ त्यो हरसिद्धि खोपना त्यो प्याकेज हामीले बनाउन सक्यो भनेदेखि त्यो पनि ठिक छ बिस्तारै होइन।
यता एउटा पार्ट
तर थिमेटिक मात्र घुमाउनलाई चाहिँ ठिक होला, किनभने चाहिँ नि बुर्गमती बस्ती अहिले हाम्रो बस्ती सिधेर मात्र थोरै बुर्गमती।
डेभलप गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर डेभलप गरिदिनु पऱ्यो मेन। जस्तै अब नाइट टुर गरौँला, अब बत्ती नै नहोला, टाइममा टोयलेटको सुविधा नहोला, अनि सेक्युरिटीको कुरा हुन्छ, ती सबै हामी डेभलप गरिदिने। तर त्यो प्रडक्ट डेभलप गरिसकेपछि उहाँहरूले नै आफै त्यसलाई चाहिँ आफै खोज्नुहुन्छ। जस्तै अहिलेको पाटनमा जुन पाटन म्युजियममा बेलुकाको हामीले प्रोग्राम दिइसकेपछि थिमेटिक डिनर एकदम चलिरहेछ अहिले। त्यो थिमेटिक डिनरलाई नै हामीले रेगुलर गर्न सक्यौँ भने जस्तै भोजन गृह, या त्यसपछि हाम्रो भान्साघर के हो एउटा नेपाली खाना नेपाली चुलो, नेपाली चुलो नै हो, अब भान्साघर, त्यो टाइपमा त्यस्तो टाइपमा हामीले डेभलप गर्न सक्यो भने त अवश्य डेभलप हुन्छ।
नेपाली भान्साघर।
ग्रुप धेरै पनि घटेको थियो हामीलाई, लन्च नै नभएर 40 जना हामीले अब जस्तै अलिकति चलेको भनेको कासा र यता हाम्रो के बुनबुन दाइको के पाटन क्याफे, पाटन क्याफे, त्यो एकैचोटि ठाउँ बस्ने ठाउँ छैन, छरेर बस्नुपर्ने हुन्छ। कतिपय ग्रुप छरेर बस्न मन पराउने।
अनि सब भएको नि।
हामी नेपालीमा चाहिँ 108 भनेको चाहिँ धेरै अस्पिसियस मान्छौँ नि। 108 भनेको अब त्यो बत्ती बाल्ने पनि 108 बत्ती बाल्ने त्यो अस्पिसियस भयो र अब 108 वर्ष भनेको 2 वर्षपछि हो, 83 हो हाम्रो। 108 वर्षको उपलक्ष्यमा भिजिट ललितपुर भनेर एउटा स्लोगन दिएर त्यो बेलाको लागि के प्रोग्राम गर्ने हो कि, अनि धेरै गर्न सकिन्छ कि त्यस्तो बेलामा चाहिँ ल सबै रेस्टुरेन्टहरू होटलहरूमा चाहिँ नि मिनिमम 25% डिस्काउन्ट सबैलाई, त्यो प्रमोसनको पार्ट त्यो बेला आउँछ नि। अलिकति त्यो माहौल चाहिँ फेस्टिभलको माहौल बन्यो भने सायद अब त्यो पनि सोच्ने हो कि जस्तो लागिरहेको थियो कि मलाई। उनीहरूले मैले 1000 रुपियाँ तिरेकोबाट यो ठाउँमा घुम्न पाउनेमा तिमीले मलाई यो ठाउँमा किन नलगाए भनेर झगडा गरोस् भन्छ क्या, टुरिस्ट गाइडसँग झगडा गरोस् तिमीले।
आउँदैन चार्ज त्यो काटेर दिन्छ क्या,
त्यो भनेर झन् उनीहरूले खाने जस्तो डर हो।
होइन, त्यो टिकटको त हुँदैन, त्यहाँ त बाँकी हुने
हुँदैन
खाँदैन तर 40 मान्छे गन्छ,
मात्रै हो कि
हुँदैन।
टाउको गन्छ,
हामीले
होइन, मान्छेको नगरिकन पनि दिन सक्नुहुन्छ नि गाइडले।
होइन गोल्डन टेम्पलमा त्यो जति टुक्रा उनीहरूले त्यहाँ कलेक्ट गरेको छ नि त्यसको आधारमा पैसा दिने भए पनि उनीहरूले
गाइडले दिइहाल्छ सबै।
त्यो बुझ्यो कि उहाँले भने जस्तो
त्यो टुक्रा नलिकन त छोड्दैन।
छोड्दैन नि।
टुक्रै लग्यो भने मान्छे नलगे पनि टुक्रा लिएर हाम्रो पैसा लान्छ सम्भावना भयो भनेको क्या।
होइन, त्यो त टिकटको
गाइडले।
त्यो भनेर त्यो त पछि भयो क्या।
टिकट काटिएपछि कुरा आउने भयो नि त।
जस्तै।
गाइडले।
सँग हुनुपर्छ तिम्रो अफिसको लागि रिसिप्ट यो।
त्यो टुरिस्टसँग पनि एक प्रति त होस् न, उसले उता लगेर पनि देखाउन पाओस्, मैले यस्तो यस्तो योबाट यसरी हेर्न पाएँ।